नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी भदौको जेनजी आन्दोलनका कारण, त्यसले ल्याएको राजनीतिक परिवर्तन, नयाँ सरकारका चुनौतीहरू अनि नेपाली समाज र राजनीतिको सम्बन्ध लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अधिवक्ता विकास ठाकुर हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो भदौको जेनजी आन्दोलन, त्यसपछिको यो राजनीतिक घटनाक्रमका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेछन्। अहिले चाहिँ खास यो आन्दोलनको कारण चाहिँ के थियो भन्ने लाग्छ?
यस्तो छ, कुनै पनि आन्दोलन बिना कारण कहिले पनि हुँदैन र नेपालमा चाहिँ जेन्युन कारण चाहिँ कस्तो रह्यो भने यो राजनीतिक जुन अप्राकृतिक तरिकाबाट राजनीतिक अगाडि बढ्यो र त्यसमा पनि मुख्य तपाईँले केन्द्रबिन्दु भन्नुहुन्छ भने काङ्ग्रेस एमालेको अप्राकृतिक गठबन्धनबाट जुन सरकार बन्यो, त्यसपछि त्यो सरकारमा, त्यो नेतृत्वमा त्यो दम्भ जुन तरिकाले बढ्यो र त्यो दम्भ कहाँसम्म पुग्यो भने जनताको मौलिक अधिकार समेतलाई चाहिँ के छ भने कुण्ठित गर्ने, प्रहार गर्ने। र जस्तै एउटा कोठामा तपाईँलाई एउटा व्यक्तिले राखेपछि भेन्टिलेटर, झ्याल, ढोका सबै बन्द गरिदिएपछि उसलाई मर्नुको अर्को विकल्प नरहेपछि ऊ छटपटाउँछ नि, त्यसपछि उसले पर्खाल भत्काउँछ। भनेपछि त्यो पर्खाल चाहिँ जेनजी आन्दोलनले चाहिँ भत्काएको हो। त्यो अवस्थामा चाहिँ समग्र रूपमा यो चाहिँ अप्राकृतिक गठबन्धन र राजनीतिक जुन तपाईँको के छ भने पतितीकरणको दिशामा अगाडि बढ्यो, त्यसको कारणले गर्दा यो चाहिँ जेनजी आन्दोलन भयो।
त्यो भने चाहिँ ओली सरकारको विरोध मात्रै थियो अथवा सञ्चित आक्रोश थियो त्यो अलि लामो समयदेखिको, अन्य दलहरू पनि सत्तामा थिए?
यस्तो अन्य म, ओली, देउबा, प्रचण्ड यी चाहिँ जुन प्रतिनिधि पात्रहरू जुन देख्नुहुन्छ नेतृत्वमा, त्यो प्रवृत्तिहरूमा चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। यो चाहिँ नेता खराब भयो भन्ने एउटा विषय सत्य हो, तर नेता कहाँबाट खराब भयो, नेता कसरी खराब भयो, त्यसलाई खराब कसले खराब बनायो र त्यो खराबलाई चाहिँ समर्थन कसले गर्दै गयो भने त्यो सबै त्यसको चाहिँ भागीदारी छन्। समग्र रूपमा भन्नुहुन्छ भने राजनीतिक वृत्तमा राजनीति गरिरहेका दलभित्र रहेका सम्पूर्ण व्यक्तिहरू त्यसको चाहिँ अपराधी चाहिँ हुन्, उनीहरू मतियार छन्। भनेपछि खालि एउटा दुईटा व्यक्तिलाई इङ्गित गरेर चाहिँ त्यो राजनीति बिग्रियो भनेर भन्न पाइँदैन। इभेन तल्लो स्तरको कार्यकर्ताहरू पनि समेत तपाईँको पतित भए कि।
अब यसो हेऱ्यो भने भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालमाथि लागेको त्यो प्रतिबन्ध फुकुवा यतिमै सीमित थियो नि होइन? सुरुमा त्यो युवाहरूले उठाएका मागहरू,
युवाले सुरुमा उठाएका माग भनेको सोसल मिडिया बन्दको विरुद्ध एउटा थियो, तर चाहिँ त्यसको म्यासेज के थियो भने यो व्यतिथि र यो चाहिँ राजनीतिक रूपमा यो दलतन्त्र जुन हाबी भयो त्यो दलतन्त्रको विरुद्धमा थियो। जनताले के खोजेको छ भने कुनै पनि राजनीति पार्टी कुनै नेतृत्वले कसको लागि राजनीति गर्छ भने त्यसको चाहिँ सर्वोपरि हित चाहिँ जनताको देख्नुपर्ने हुन्छ। तर यहाँ राजनीति कस्तो भयो भने त्यो गिरोहको चाहिँ हितको लागि र आफ्नो स्वार्थको लागि मैले राजनीति नगरे मैले के गर्ने भन्ने चाहिँ तपाईँको जुन थट प्रोसेस छ त्यहाँबाट राजनीतिक एउटा पेसाको रूपमा राजनीति गर्ने जुन गतिविधि देशमा बढ्दै गयो त्यसको चाहिँ तपाईँको विरोध हो कि यो।
त्यसो भन्ने हो भने यो राजनीतिक दल अथवा राजनीति भने चाहिँ देश र जनताका लागि गर्ने भनिन्छ क्यार।
एक्ज्याक्टली,
अझ राजनीति त पद्धति निर्माण गर्ने माध्यम हो पनि भन्छन्।
हजुर।
तर अघि तपाईँले भने जस्तै भ्रष्टाचार, अनियमितता, अपराधसँग त्यो राजनीतिको साइनो जोडिया देखिन्छ भनेर भन्दै गर्दा नि कस्तो मनोविज्ञानले असर गर्दो रहेछ राजनीति र त्यो अपराधको साइनो किन जोडिँदो रहेछ?
कस्तो जोड्दो रहेछ भने राजनीतिक हाम्रो चाहिँ साउथ एसियामै हेर्नुहुन्छ भने राजनीतिकलाई विचारको आधारमा, दर्शनको आधारमा, नीतिको आधारमा जनताको लागि राजनीति गर्ने जुन पद्धति थियो तपाईँको 2007 भन्दा पहिलाको समयलाई लिनुहुन्छ भने त्यो चाहिँ तपाईँको चेन्ज भयो। के देखियो भने सबभन्दा बढी चाहिँ उपलब्धि, सबभन्दा बढी चाहिँ फाइदा र सानो समयमा चाहिँ राज्यको चाहिँ मूल स्रोतमाथि काबिज र कब्जा गरेर बस्ने अस्त्रको रूपमा चाहिँ राजनीतिलाई लिइदियो। त्यो भएर राजनीतिमा के भयो भने स्वार्थ समूहहरूको प्रवेश चाहिँ राजनीतिमा हुँदै गयो र जो व्यक्ति राजनीति बुझ्दथे, जो राजनीतिक रूपमा कन्सियस जनता हो, इन्टेलेक्चुअल जसलाई भन्नुहुन्छ, तिनीहरूले के बुझ्यो भने यो मेरो त कामै होइन, हाम्रो काम होइन, राम्रो मान्छेको काम होइन भने त खराब मान्छे आउने हो भनेपछि राजनीतिमा चाहिँ सबै चाहिँ यस्तो स्वार्थ समूहहरू भर्ती हुँदै गएर उसले के गर्यो भने राजनीतिको नैतिकतालाई गिरोहमा परिणत गरिदियो र त्यो गिरोहबाट के छ भने गिरोहको स्वार्थको लागि चाहिँ राजनीति अगाडि बढ्यो। त्यो भएर राजनीति कहाँबाट बिग्रियो भन्ने प्रश्न आउँछ कि राजनीति बिग्रियो भने हामी जनताबाट पनि राजनीति बिग्रेको हो। हामी जनताले के भनिदियौँ भने मेरो नेता चाहिँ इमान्दार हुनुपर्छ भन्ने एउटा तर्क छ, मेरो नेता के छ भने नैतिकवान हुनुपर्छ भन्ने एउटा तर्क छ, मेरो नेता इन्टेलेक्चुअल हुनुपर्छ भन्ने एउटा तर्क छ। तर हाम्रो अर्को तर्क के छ भने मेरो नेता पैसावाला हुनुपर्छ, पावरफुल हुनुपर्छ, मैले अपराध गरे पनि निकालिदिनुपर्छ भनेपछि एउटै नेता दुईटा हुन सक्दैन।
भनेको राजनीति बिगार्ने भने चाहिँ जनता नै हुन्।
एक्ज्याक्टली। राजनीति र नेतृत्व भनेको समाजको मङ्गल ग्रहबाट आउँछ र आउने त समाजबाट हो नि नेतृत्व। भनेपछि जनता बिग्रिन्छ कसको कारणले चाहिँ? जनताको कारणले र जनताको मनोविज्ञानको कारणले। त्यो भएर अहिले के भन्छु भने बरु खरो शब्दमा भन्दाखेरि समाज नै तपाईँको पतितीकरणको मार्गमा अगाडि बढेको हो। नैतिकता समाजमा छैन भने उसले जन्माउने र उत्पादन गर्ने नेता पनि भ्रष्ट हुन्छ। त्यो भएर समाजमा शुद्धिकरणको चाहिँ समाजभित्र पनि आवश्यकता छ।
भनेको राजनीतिले आफ्नो परिकल्पना अनुसार समाजको निर्माण गर्छ, समाजले आफू अनुकूलको नेतृत्व छान्छ अथवा नेतृत्व बनाउँछ भन्ने बनाइसकेर त्यसो हुँदा नेपाली जे बिग्रिरहेछ त्यसमा चाहिँ नेपाली जनताको पनि उत्तिकै ठुलो हात छ।
एक्ज्याक्टली, हजुर बिल्कुल।
नेपाली जनताहरूले नै यो बिगारे भन्ने लाग्छ।
होइन, म चाहिँ के छ भने नेपाली जनता यदि साँच्चीकै कन्सियस हो भने सहीलाई सही, गलतलाई गलत, तेरो मेरो होइन। उसले नेतृत्व छान्ने अवस्थामा के हेर्छ त? उसले नेतृत्व छान्ने अवस्थामा चाहिँ प्रायः के हेर्छ भने कुन कम्युनिटीको, कुन जातको, कति पैसावाला, मलाई अपराधी गरे पनि मलाई निकालिदिने हो कि होइन, उसको पावर गिरोहसम्म पुग्छ कि पुग्दैन भनेपछि त्यो जनताले सोचेर भोटिङ गर्दो रहेछ भनेपछि त्यो जनतामा प्रब्लम नहोला त।
भनेको आन्दोलन मार्फत नेतृत्वमा स्थापित गर्न होस् वा चाहिँ मतदान मार्फत नेता छान्न त्यो बालिग मतदाताहरूले जे गरे उनीहरूले पनि गलत गरे।
हजुर हजुर। नेतृत्व छान्ने पद्धति जुन छ, निर्वाचन हाम्रो प्रजातान्त्रिक लोकतान्त्रिक प्रक्रियामा निर्वाचनको विकल्प छैन। तर निर्वाचन मात्र तपाईँको के छ भने राजनीतिको आधार हो भने पनि बुझ्नु हुँदैन। निर्वाचन यदि समाज तयार कन्सियस छ भने त्यो निर्वाचनले डेमोक्रेटिक प्रक्रियाबाट डेमोक्रेटिक एउटा लोकतान्त्रिक विधि अनुसारको नेतृत्व निर्माण गर्छ। यदि समाजै तपाईँको के छ भने लोकतान्त्रिक चरित्रमा समाज निर्माण छैन भने उसले अलोकतान्त्रिक व्यक्तिहरूलाई चाहिँ सत्तामा पुगाउँछ र त्यसपछि फेरि त्यसको चाहिँ रिभर्स ब्याक घाटा फेरि समाजले बेहोर्नुपर्छ। भनेपछि जुन देशको जनता कन्सियस छन् त्यहाँ तपाईँको लोकतन्त्रमा प्रहार हुँदैन, त्यहाँ गिरोह जन्मिँदैन। र नेता पनि के छ भने हाम्रो सबभन्दा विडम्बना के लाग्छ भने हामीलाई नेता भनेको एकचोटि राजनीतिक पार्टीमा आएको व्यक्ति नमरेसम्म पदै नछोड्ने, यो चाहिँ कस्तो राजनीति हो? त्यो व्यापार हो र यो बपौटी सम्पत्ति हो र राजनीति गर्नलाई? कि मैले गरेन भने राजनीति हुँदैन? केपी ओलीले चाहिँ राजनीति गरेन भने चाहिँ एमाले सकिन्छ, देउबाले राजनीति गरेन भने काङ्ग्रेस सकिन्छ, देशी सकिन्छ, प्रचण्डले राजनीति गरेन भने के देशी सकिन्छ, बर्बाद हुन्छ भने जुन मनोवृत्ति प्रवृत्ति छ त्यो भनेको गिरोहको चाहिँ मेकानिजम हो। त्यसमा जनताले पनि साथ दिएको छ। त्यो भएर अब जनता कन्सियस हुनु के पर्छ भने हामीले यस्तो गिरोहहरूबाट चेत के हुनुपर्छ भने कुनै व्यक्ति, म कुनै दर्शन विचारलाई मान्छु भने मेरो प्राथमिकता भनेको जनता र देश हो, मेरो प्राथमिकता के छ भने विकास हो, मेरो प्राथमिकता भनेको सुशासन हो। भनेपछि मेरो प्राथमिकता दलको विचार होइन, दल होइन, दल मेरो समर्पण होइन कि मेरो समर्पण जनताप्रति हुनुपर्छ भने हरेक कार्यकर्ताले र हरेक जनताले बुझिदियो भने राजनीति त सुध्रिन्छ नि।
अब चाहिँ त्यसो हुँदैन भन्ने अपेक्षा गर्न सकिन्छ।
यो चाहिँ 23 गतेको जुन आन्दोलन भयो, यो आन्दोलनले जबरजस्त चाहिँ धक्का के दियो भने अब चाहिँ जनता चरम अवस्थामा पुगिसके। जनताले यत्रो ठुलो जनआन्दोलनहरूबाट परिवर्तन गर्ने शहादतबाट जुन चाहिँ एउटा गिरोहबाट अर्को गिरोहलाई ल्याए, अर्को गिरोहबाट अर्को गिरोहलाई ल्याए, यो चाहिँ के छ भने अब एउटालाई हटाएर अर्को ल्याउनु मात्र चाहिँ के छ भने राजनीतिक उपलब्धि होइन।
त्यही त अहिले त्यो यो विद्रोह पछिको यो तरल राजनीतिक अवस्थामा पनि देशमा सही नेतृत्वको अभाव देखिया हो कि जस्तो त देखिरहेछ नि, होइन र?
हजुर, नेतृत्वको अभाव चाहिँ यस्तो अवस्थामा चाहिँ देखिन्छ र हाम्रो देशको इतिहासै पल्टाउनुहुन्छ भने नेतृत्वको अभाव चाहिँ सुरुबाट देखिएको हो। र म कहाँसम्मको निष्कर्षमा पुगेको छु भने नेपालमा अहिलेसम्म राष्ट्रिय चरित्रको राष्ट्रिय दलले चाहिँ बनेन, जसले हरेक जनतालाई हरेक चाहिँ के छ पहिचानलाई र हरेक समस्यालाई एक ठाउँमा ल्याएर त्यसको चाहिँ जस्टिफाई गरोस् र के छ भने निषेधिताको मनोविज्ञान र क्षेत्रीयताको मनोविज्ञानभन्दा बाहिर आएर देशको लागि चाहिँ काम गरौँ भने त्यस्तो एउटा पनि पार्टी नेपालमा बनेन। त्यो भएर अबको यो आन्दोलनले चाहिँ दिशा के दिएको भने एउटा राष्ट्रिय चरित्रको राष्ट्रिय पार्टी अब बनाउने चाहिँ अभिभार यो आन्दोलनबाट आएको हो।
त्यो सम्भावना देख्नुहुन्छ? अथवा चाहिँ अहिले यसो हेऱ्यो भने त्यो 23-24 गतिको विद्रोहपछि पनि देशको राजनीतिमा त्यो नयाँ अध्याय सुरु हुन्छ भन्ने आम मान्छेको त्यो अपेक्षा जति पनि क्रान्ति हुन्छन् त्यस पछाडि देखिन्छ नै, अहिले पनि देखिएको थियो।
हजुर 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 हजुर
यसो हेऱ्यो भने सडकमा होस् कि सरकारमा अलि बढी तमासा देखियो कि भन्न थाले के मान्छेहरू चाहिँ।
हजुर। आन्दोलन पश्चात तपाईँको अलिकति यस्ता अवस्थाहरू जहाँ पनि देखिन्छ र आन्दोलन पश्चात आन्दोलनकारी समूहलाई जहिले पनि बदनाम गर्ने पनि के छ भने जुन पूर्व चाहिँ तपाईँको अधिकार र चाहिँ काबिज भएका जुन तपाईँको गिरोहहरू छन् उनीहरूले यस्तो चाहिँ प्रपञ्च गर्छन् भन्ने कुरामा हामी चाहिँ ढुक्क हुनुपर्छ। भनेपछि अहिले जति पनि जेनजीको नाउँमा चाहिँ तपाईँको सोसल साइटहरूमा देखिएको छ, बदनाम गरिएको छ र यो चाहिँ आन्दोलनलाई, यो क्रान्तिलाई जसरी चाहिँ तपाईँको चेन्ज गर्न खोजिएको छ, यसलाई चाहिँ के छ भने यसको अर्थलाई चाहिँ व्यर्थको रूपमा जुन परिभाषित गर्न खोजेको त्यो पनि एउटा राजनीतिक षड्यन्त्र हो र यो चाहिँ के छ भने एक्जिस्टिङ दल गिरोहहरूबाटै यो षड्यन्त्रहरू भइरहेको छ। भनेपछि यहाँ कन्सियस के हुनुपर्छ भने जेनजिजहरू या जेनजिजको नाउँबाट चाहिँ जेन एक्स जेन वाई भनेपछि नेपाली आम नेपाली नागरिकले, स्वतन्त्र नागरिकले के बुझ्नुपर्छ भने यो आन्दोलनको मुख्य एजेन्डा माग के थियो भने सुशासन र भ्रष्टाचारमाथिको नियन्त्रण र दलतन्त्र जुन प्रकारले चाहिँ गिरोहको रूपमा काम गरिरहेको थियो त्यसबाट हामीले उन्मुक्ति आजादी हुनुपर्ने। भनेपछि अब जनता चाहिँ यो कसले के काम गर्यो, कुन जेनजी कस्तो विगतमा थियो, कसले कहाँ चाहिँ कुन अपराध गर्यो त्यहाँ जाने होइन, जाने के हो भने यो आन्दोलन जुन म्यान्डेट दियो त्यो म्यान्डेटमा हामी चाहिँ जान सक्छौँ कि सक्दैनौँ। यदि हामीले जसको कारणबाट यति चाहिँ शहादत भयो त्यो व्यक्तिहरूलाई हामीले कारवाही गर्न सक्ने कि नसक्ने? यत्रो भ्रष्टाचारका फाइलहरू त्यही राजनीतिक पार्टीहरूको गिरोहबाट यसको फाइल खोल्यो भने उसको सरकार डलाइदिने, त्यसपछि उसको फाइल बन्द हुने, फेरि अर्को सरकार आयो भने अर्कोलाई फाइल खोल्ने, अर्को सरकार डलाउने, अर्को चाहिँ फेरि सरकारमा आएर बन्द गर्ने, यो फाइलहरू त हामीले थाहा छ नि त। अहिलेको चाहिँ प्रधानमन्त्री जुन सुशीला कार्की हुनुहुन्छ, त्यसपछि गृहमन्त्री हाम्रो हुनुहुन्छ, पनि उहाँहरूलाई फाइलको बारेमा थाहा छैन र। अब के छ भने तपाईँलाई जेनजीले नेतृत्व दिएको हो, तपाईँ जेनजीको प्रतिनिधि हो, अहिलेको परिवर्तनको प्रतिनिधि हो भने तपाईँले आँट गर्नुपर्छ, अन्य कुरा तपाईँबाट एक्सपेक्टेसन छैन। तपाईँ यस्तो तिथि एउटा बसालिदिनुहोस् कि जुनसुकै व्यक्ति तहका मान्छेले भ्रष्टाचार गलत गरेको छ भने त्यसलाई चाहिँ दण्डित गर्नुपर्छ भने त्यो मात्र तपाईँ गरिदिनु भयो भने चुनावमा जाँदा ठिक होइन भने खालि चुनाव मात्र यो सरकारले गराउँछ भने त आन्दोलनको के उपलब्धि हुन्छ र?
त्यही त, आन्दोलनमा त्यो गगनभेदी नारा लगाएर त समाधान नहुँदो रहेछ।
नहुँदो रहेछ। एक थान चुनावको लागि 82मा हुने चुनाव 84मा हुँदा के फरक पर्थ्यो र? यो चाहिँ आन्दोलनले भनेको होइन। आन्दोलनले के भनेको हो भने यी चाहिँ अहिले एक्जिस्टिङ जति पनि पोलिटिसियनहरू चाहिँ छन्, जुन दलहरू छन्, यिनीहरूबाट अब देश चल्दैन, यिनीहरूले सुशासन दिन सक्दैन, यी जनताका प्रतिनिधि होइन। अब यिनीहरूले गरेको गल्तीहरूको खोजेर यिनीहरूलाई कारवाही गर्नुपर्छ र अब नयाँ तरिकाबाट समाजलाई निर्माण गरेर नयाँ जनादेशबाट चाहिँ के छ भने जुन जुन कुराका परिवर्तन गर्नुपर्छ, जुन कुरामा समस्या हुन्छ त्यसलाई एमेन्डमेन्ट गरेर नयाँ दिशामा देशलाई लानुपर्छ भने यो चाहिँ जेनजी विद्रोहको चाहिँ मूल तपाईँको माग हो।
त्यही त, शासन प्रणाली फेरिनु अथवा शासक फेरिनुले मात्रै चाहिँ परिवर्तन नहुँदो रहेछ।
हजुर
त्यो क्रान्तिले नयाँ थालनी गर्छ भन्ने त्यो प्रतिज्ञा गर्ने क्रान्तिका समयमा अनि फेरि उस्तै अवस्था दोहोरिने हो कि त्यही नियति पो दोहोरिने हो कि भन्ने आम चिन्ता जहिले पनि हुँदो रहेछ।
हजुर हजुर।
अहिले कतिको आशावादी हुनुहुन्छ?
यस्तो छ, अब आशावादी भइएन भने तपाईँको संसार चल्दैन। आशावादी छौँ र पहिलाभन्दा पहिलाको राजनीतिक दलहरूलाई योभन्दा ठुलो चोट चाहिँ तपाईँको 20 वर्षको तयारी गरे पनि यो विद्रोहले दिन सक्दैन, एउटा सङ्गठन बनाएर, एउटा समूह बनाएर अभियान गरेर। भनेपछि यो चाहिँ नेचुरली यो जनताले चाहिँ यो माहौल के बनाइदियो भने इनफ is enough, अब चाहिँ इनफ भइसक्यो। त्यही भएर म के आशावादी छु भने यो अब ग्रास रुटेड जो इनफ छ त्यो कमसेकम ग्रास रुटेड भएको छ। सामान्य जुन व्यक्ति राजनीतिक सुन्दैनथे, कुरा गर्न चाहदैनथे, त्यो व्यक्तिहरू के भयो भने होइन राजनीतिको विकल्प त राजनीतिक नै हो, राजनीतिको अर्को विकल्पै होइन भन्ने कुरामा पुगिसके। र जनता र यो चाहिँ युवा वर्ग कन्सियस के भयो भने यो जिम्मेवारी अब हाम्रो काँधमा छ, त्यसको लागि हामी तयार छौँ। तपाईँ सोसल साइटहरूमा, मिडियामा जहाँ पनि तपाईँ देख्नुहोस् त्यो परिवर्तन के आएको छ भने वैचारिक एउटा धरातल चाहिँ मजबुत भएको छ। के पहिला के लाग्थ्यो भने कुनै पनि पार्टीमा सबभन्दा बढी अछुतो जसलाई भन्नुहुन्छ भने युवाहरू नै थियो।
युवाहरूले के भनिन्थ्यो भने तिमीहरू चाहिँ अलिकति 50 पाएको हौ न, 50-55 हौ, तिमी 20-25 वर्ष काम गर्दै जाऊ अनि त्यसपछि पार्टीमा स्थान पाउँछौ नि। हामी त 30 वर्ष 40 वर्षको विद्रोह गरेर आएको अनि हामी कसरी पार्टी छोडिदिने भने जुन मेन्टालिटी थियो तपाईँको दलहरूको बिचमा सबभन्दा बढी चाहिँ घृणित रूपमा युवाहरूले हेरिन्थ्यो। अब चाहिँ सबभन्दा राम्रो तरिकाले चाहिँ युवालाई दलहरूले पनि के भन्छ भने मेरो यो जेनजी समूह, मेरो पार्टीमा अब जेनजीलाई यति प्रतिशत जुन भनेको छ त्यो चाहिँ यही तपाईँको आन्दोलनको चाहिँ उपलब्धि परिवर्तन चाहिँ हो। उसलाई संस्थागत कसरी गरिन्छ भने एउटा ठुलो च्यालेन्ज छ।
अब उनीहरू कसरी अगाडि बढ्छन् भन्ने कुराले पनि निर्भर गर्ने होला।
हजुर
जस्तो क्रान्तिका समयमा यसो हेऱ्यो भने अहिले हामीले जुन शीर्ष नेताहरूको बारेमा आलोचना गरिरहेछौँ अथवा जुन राजनीतिक पात्रहरू, राजनीतिज्ञहरूको आलोचना गरिरहेछौँ नि, उनीहरू पनि कुनै समय युवा नै थिए, यस्तै युवा, यसै गरी राजनीतिक आन्दोलनमा सहभागी भएर उनीहरू पनि आउन्।
हजुर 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 हजुर।
अहिले जेनजीका नाममा जे भइरहेका छन् अथवा कतिपय समूहहरूले जे गरिरहेछन् ती पनि आशावादी हुने ठाउँ ती क्रियाकलापले देखाउँदैनन् भन्छन् क्या कतिपय मान्छेहरू, त्यसो हो?
यस्तो कतिपय मान्छेहरूले भन्दाखेरि कतिपय मान्छेमा चाहिँ को को मान्छे पर्छन् भन्ने प्रश्न चाहिँ छ। कतिपय मान्छेमा तपाईँको 99% चाहिँ त्यही पार्टीहरूको एक्जिस्टिङ पार्टीहरूकै मान्छे हो र उनीहरूकै कारिन्दा हो। भनेपछि उनीहरूले के भन्छन् भने ठुलो कन्सर्न होइन। उनीहरूले त भन्छन् त आफ्नो गएको साखलाई फेरि जोगाउने र फेरि त्यो शक्ति आर्जन गर्ने उनीहरूले त प्रयास गर्छन्। म तपाईँले अघि भन्नुभयो नि यति क्रान्ति गरेर यो चाहिँ दलहरूले या नेताहरूले आयो, मेरो प्रश्न कहाँ छ भने
अहिले पनि जेनजीका नाममा कतिपय कार्यालयहरूमा पुगेर उनीहरूलाई तर्साउने, धम्काउने जे जे भइरहेछ नि ती चाहिँ सही हुन्?
हजुर यस्तो छ, अप्रोच के छ भन्ने कुरा एउटा विषय हो, शब्द तपाईँ के सुन्नुहुन्छ भन्ने एउटा विषय हो, त्यसको भित्री चाहिँ तपाईँको आशय मिन्सेरिया के हो भन्ने कुरा बुझ्नुपर्छ। मिन्सेरिया के हो भने नेताहरू र दलहरूसँगै यहाँको ब्युरोक्रेसीमाथि पनि ठुलो तपाईँको दाग के छ भने ब्युरोक्राट्सले पनि राम्रोसँग देश चलाइदिएको भए यो नेता पनि यति चाहिँ छारा हुने चाहिँ थिएन। भनेपछि त्यो ब्युरोक्राट्समाथिको पनि तपाईँको के छ भने शङ्काको कारणले गर्दा उनीहरूको विगत जुन छ,
त्यसका लागि त उनीहरूकै आन्दोलनका बलमा बनेको सरकार छ नि, सिस्टम बनाएर अगाडि बढ्न सकिन्थ्यो होला नि।
सरकार पनि के हुन्छ भन्ने कुरा भन्नु पर्दैन। सरकारको पनि लिमिटेड तपाईँको एउटा दायरा घेरा हुन्छ। सरकार भनेको के हो भने जनताको प्रतिनिधि हो र अहिलेको सरकारको भन्नुहुन्छ भने आन्दोलनबाट आएको सरकारको तपाईँको सिपाही भनेको आन्दोलनकी व्यक्ति नै हुन्छ। जुन पनि क्रान्तिपछि आन्दोलनबाट आएको सरकारको सिपाही भन्नुहुन्छ भने आन्दोलनकारी नै हुन्छ। भनेपछि जेनजीहरूले कार्यालयमा गएर तपाईँले प्रश्न सोध्नु भनेको त्यो अपराध हो त? सुशासनको कुरा गर्नु अपराध हो त? तपाईँले उसलाई प्रक्रिया आउँदैन होला, म यो मान्छु कुन प्रक्रियाबाट जाने हो, तर आन्दोलनले जहिले पनि प्रक्रिया खोज्दैन, विधि खोज्दैन, तरिका खोज्दैन। उसले सिधै के भन्छ भने उपलब्धिको कुरा गर्छ। यो कार्यालयले यो काम किन गरेन भन्ने भन्न पाउने, सोध्न पाउने अधिकार होइन। क्रान्ति के को लागि हुन्छ भने जनता कन्सियस हो, नागरिक कन्सियस होस् र नागरिकले जुनसुकै तहको व्यक्तिलाई चाहिँ ब्युरोक्राट्सलाई के बुझोस् भने यो मेरो सेवक हो, यो मेरो कामदार हो, मालिक म हो भने जनतामा फिल आएर सोध्न गयो भने तपाईँ खुसी हुनुपर्ने कि दुखी हुनुपर्ने? जुन प्रचारित गरिएको छ जेनजीहरू गएर कार्यालयमा गएर यस्तो कुरा गर्यो, उस्तो कुरा गर्यो, धम्क्यायो, त्यो धम्क्याएको होइन, ऊ मालिक हो भन्ने कुरा आफ्नो कारिन्दालाई, कामदारलाई चाहिँ भन्न गएको हो, तिमीले गरेको काम बेठिक छ, यसलाई सच्याऊ, कुन विधि प्रक्रिया हुन्छ तिमीलाई थाहा छ, मलाई थाहा छैन, तर काम सचिनु गर्छ, भ्रष्टाचार हुनु हुँदैन, सुशासन लाग्नु गर्छ, उसले भर्न पाउने अधिकार हो कि होइन?
ए भनेको कार्यालय प्रमुखहरूकै कुर्सीमा बसेर तिमीले चलाउन सकेनौ
कार्यालय होइन, कार्यालय मैले भने विधि प्रक्रियाको विषयमा जेनजीहरू यो उमेरलाई थाहा नहोला। उसको तपाईँ मिन्सेरियामा जानुहोस्, उसले कसको लागि चाहिँ गर्दैछ भने बोल्दैछ भने तपाईँले गरेको विगतको जुन काम छ ब्युरोक्राट्सले त्यो तपाईँको गलत हो नि। ब्युरोक्राट्सहरूले सबै काम ठिक गरेको छ, ब्युरोक्राट्सहरू चाहिँ त भ्रष्टाचारी होइनन्। यो अवस्थामा राजनीतिक कर्मी मात्रै खराब थिए त राजनीतिक कर्मी यदि 40% खराब छन् भने 60% ब्युरोक्राट्सको कारणले देश डुबेको छ भन्ने कुरा हामीले बुझेको छौँ नि। भनेपछि कुर्सीमा बस्नु प्रक्रियागत एउटा गल्ती होला, तर के छ भने उसको जुन कन्सर्न कुरो छ त्यो चाहिँ देशको लागि आवश्यक छ। म त भन्छु हरेक जेनजी मात्र होइन, हरेक नेपाली जनता कार्यालयमा गएर उसले विगतको सबै रिपोर्ट लिनुपर्छ र कामको समीक्षा भयो कि भएन, तिमीले काम गर्न सकेनौ भने तिमी अफिस आउनु हुँदैन, हामी अर्को कारिन्दा राख्छौँ भन्न पाइन्छ कि पाइँदैन? भनेपछि त्यतिसम्म थर्काउन पाउने चाहिँ यो आन्दोलन दिएको छ र गर्नु पनि पर्छ।
भनेको जेनजी आन्दोलनले ल्याएको उपलब्धि भने चाहिँ त्यही हो,
जेनजी आन्दोलनले ल्याएको आन्दोलनले इतिहास,
अथवा यसले चाहिँ नेपाली राजनीतिलाई कता डोराउँछ भन्ने लागिरहेको छ तपाईँलाई?
राजनीतिक इतिहासमा जहिले पनि आन्दोलनले ठोस रूपमा के के उपलब्धि गर्यो भने एउटा कुरा हुन्छ, तर आन्दोलनको सबभन्दा ठोस उपलब्धि के छ भने जनतामा मालिकपनको चाहिँ त्यो फिल गराइदिने। अहिलेसम्म जनतालाई के लागिरहेको थियो भने यो राज्य सत्तामा म मतदाता र करदाता मात्रै हो, योभन्दा बाहेक मेरो केही हैसियत छैन। तर अब यो आन्दोलनले चाहिँ कमसेकम फेरि भित्रको चाहिँ आशा के प्रकट गरिदियो भने होइन, हामी त मालिक हो नि, मालिकमाथि पनि शोषण गर्न पाइन्छ यो नोकरहरूले भनेपछि त्यो आन्दोलनले तपाईँको संस्थागत गर्यो, त्यो चाहिँ ठुलो उपलब्धि हो। अर्को उपलब्धि भन्नुहुन्छ भने प्रक्रियागत रूपमा सरकार बन्यो र सरकारले जुन म्यान्डेट लिएर आएको छ त्यो म अघि पनि भने अहिले पनि भन्छु, निर्वाचन मात्र होइन, निर्वाचन एक थान कुरा होला, तर मुख्य कुरा के छ भने जसरी संस्थागत रूपमा भ्रष्टाचारका गिरोहहरू चाहिँ चले, जसरी यति लामो समयदेखि चाहिँ समस्याहरू भए, देश लुटिए, बर्बाद भए, युवाहरू देशका मूल जनता जसलाई भन्नुहुन्छ भने युवाहरू तिनीहरू विदेशमा गएर चाहिँ मर्नुपर्ने स्थिति कसले निर्माण गरे त? देशमा बस्न नसक्ने वातावरणको विकास कसले गरे त? यही नेतृत्वहरूले गरेको अवस्थामा यिनीहरूलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने जनताको म्यान्डेट हो र यो चाहिँ जेनजी रेभोल्युसनको मुख्य माग हो। त्यो भयो भने भ्रष्टाचारको एउटा तपाईँको ढाड भाँचिन्छ, होइन भने चाहिँ अर्को समस्या आउँछ।
त्यो भ्रष्टाचार अपराध अनुसन्धान गर्ने पनि निकायहरू छन् नि, उनीहरूलाई जवाबदेही बनाउनु पर्छ होला।
हजुर, यो प्रश्न त सोद्धा र बोल्दा बडो मजा आउँछ, तर जसरी दलहरूले यी संवैधानिक नियुक्तिहरू गर्दै जाने प्रक्रिया छ
अहिले गर्ने प्रक्रियाहरू अथवा चाहिँ यो सरकारले गर्यो भने अथवा चाहिँ अब आउने सरकारहरूले गर्यो भने चाहिँ त्यसो नहुने, विगतका सरकारहरूले गर्यो भने चाहिँ मात्रै त्यसो भन्न सकिएला र अहिले हुने नियुक्तिहरू
होइन, अहिले कस्तो छ भने हाम्रो संवैधानिक नियुक्तिहरूको प्रक्रियाहरू कानुनमा लेखिए बमोजिमका एउटा छन्, तर व्यवहारमा तपाईँ हेर्नुहुन्छ भने त्यो सबै के छन् भने त्यो मालिकले टीका लगाइदिए बमोजिमका हुने कुराहरू मात्रै छन्। त्यो भएर यदि विधिको शासनमा इन्स्टिट्युसनहरूले प्रोपर काम गरिदिएको अवस्था हो भने त्यो तपाईँको आन्दोलन हुँदैन। विधिको शासनमा इन्स्टिट्युसनहरू गिरोहकै पार्टको रूपमा काम गरिदिन्छन् र ऊ पनि आफ्नो स्वार्थमा सीमित भइदिन्छन् भने आन्दोलन हुने हो। डेली चाहिँ तपाईँको भिज्ने जनतासँग इन्स्टिट्युसन हो, ब्युरोक्राट्स हो, नेता होइन। भनेपछि यहाँको सरकार चाहिँ जनतालाई चाहिँ रुटमा भिज्ने कुरा गर्दैन, ब्युरोक्राट्सहरूले गर्छ। भनेपछि ब्युरोक्राट्सको तपाईँको दबदबा यति चाहिँ थियो, बेलायतको पालामा चाहिँ जनतासँग दूरी राख्नुपर्छ नि।
अलिकति यसो भन्दै गर्दा नि आम मान्छेको जुन खालको गुनासो थियो, जुन खालको आकर्षण थियो, यो हुन सकेन, सुशासनको प्रत्याभूति हुन सकेन, जे जे कुराहरू थियो नि, खास आम मान्छेको त्यो गुनासो चाहिँ केमा थियो?
हजुर,
पात्र, प्रवृत्ति अथवा व्यवस्था?
अहिलेको भन्नुहुन्छ भने सबभन्दा केन्द्रीकृत रूपमा चाहिँ गुनासो कसैसँग छ भने पात्रहरूमाथिको र दलहरूमाथिको।
त्यो मैले त्यही जोड्न खोजेँ। आशा जगाउने काम त यसैका पात्रहरूले पनि यसै गरी गरेका थिए, आन्दोलनका समयमा उसै गरी गगनभेदी नाराहरू लाग्छन्, तर अब कसरी अगाडि बढ्नुपर्छ भन्ने प्रमुख होला नि।
हजुर, हो, एक्ज्याक्टली। म हजुरलाई भन्न चाहन्छु, कुनै बेला तपाईँ कुनै पनि अभियानका प्रमुखको हैसियतमा आफ्नो चाहिँ एउटा सेवा देशलाई गर्नुहुन्छ, तपाईँले चाहिँ एजेन्डा लिएर जानुहुन्छ, जनताले स्वीकार गर्छन्, एक प्रकार खालको प्रक्रियामा चेन्ज आउँछ या विधिमा चेन्ज आउँछ। यसको मतलब यो हो कि तपाईँले 2007 सालदेखि अहिलेसम्म त्यही व्यक्ति चाहिँ के छ भने त्यो सत्तामा आएर बसिराख्नुपर्ने, त्यही समूहहरू गिरोहहरू बस्नुपर्ने। एकचोटि चाहिँ प्रचण्ड चाहिँ के छ भने तपाईँको भूमिगत हुने बेलामा अध्यक्ष भएको व्यक्ति अहिलेसम्म अध्यक्ष हुन पाउने, उपेन्द्र यादव के छ भने तपाईँको फरम the NGO हुनादेखि अध्यक्ष भएको मान्छे अहिलेसम्म अध्यक्ष भइराख्ने, यो चाहिँ आन्दोलन गरेको व्यक्तिले चाहिँ लेजिटिमेट गर्ने कि उसले आन्दोलन गर्यो भने जीवनभर चाहिँ लुट्दै आउने कुरा चाहिँ उसको लेजिटिमेट गर्छ त? एक चरणमा ऊ ठिक थियो,
उनीहरूलाई व्यवस्थापन गर्ने पद्धति पनि त छ नि।
विस्थापन किन गर्नु पर्यो? उसको नैतिकता छैन, विस्थापन किन गर्नु पर्यो? यदि मेरो नैतिकताले म चाहिँ देश र जनताको लागि काम गर्छु भने मेरो नैतिकताले के भन्नुपर्छ भने म नेतृत्व हो भने मैले आफू जस्तो सैकडौँ नेतृत्व मैले उत्पादन गर्नुपर्छ भन्ने कुरा उसको नैतिकताले दिन्छ कि दिँदैन? उपेन्द्र यादवले चाहिँ अहिलेसम्म आफ्नो पार्टीमा एउटा पनि नेता उत्पादन गर्न सकेन कि अध्यक्ष बन्न सकोस्, प्रचण्डले एउटा पनि नेता उत्पादन गर्न सकेन भने एउटा पनि अध्यक्ष बन्न सकोस्। यो कस्तो नैतिकताका कुरा? नैतिकता छैन भनेर राजनीति नगर्नुहोस्। राजनीति नैतिकतामा अडेको विषय हो। त्यो भएर मैले आन्दोलन गरेँ र मैले जीवनभर नमर्नेसम्म रिटायरमेन्ट मेरो हुँदै हुँदैन। 5 वर्ष आउनुहोस्, तपाईँले सेवा गरेको परिवर्तन आयो, 5 वर्षपछि तपाईँ जानुहोस् न, आफ्नो खेत खन्नुहोस्, एउटा व्यवसाय गर्नुहोस्, जीवन पाल्नुहोस्, अर्को व्यक्ति राम्रो आउँछ भन्नेको अर्थ के? म रहन्जेल राम्रो व्यक्ति उत्पादन हुन सक्दैन भने त्यो प्रवृत्ति जुन छ यो नेताहरूको गिरोहतन्त्रको चाहिँ एउटा छाया मात्रै हो।
त्यही त, नयाँ नेतृत्व भन्ने बित्तिकै अलिकति आशा सम्भावनाका ठुल्ठुला सपनाहरू देख्छौँ क्या।
हजुर
यसो हेऱ्यो भने बीपी कोइरालाकै कुरा गऱ्यो भने उनी पनि युवा नै थिए जति बेला चाहिँ क्रान्तिको नेतृत्व गरेका थिए।
हजुर हजुर हजुर
पृथ्वीनारायण शाह हेऱ्यो भने नेपाल एकीकरण गर्दा उनी पनि युवा नै थिए।
हजुर।
युवा भन्यो भने मात्रै पनि नहुँदो रहेछ होइन, पात्र प्रवृत्तिको कुरा गरिरहनु भएको थियो अघि तपाईँ।
मैले के भन्न खोजेको हो भने कुनै पनि समूह निर्माण हुँदाखेरि या दल निर्माण हुँदाखेरि दलको शीर्ष नेतृत्वहरू समस्याग्रस्त हो भन्ने नैतिक प्रश्न हो भन्ने एउटा विषय छ। तर जुन डिएनएबाट त्यहाँ चाहिँ अन्य व्यक्तिहरू जुन छन्, यो नेता नै भन्नुहुन्छ, एमाले भित्र भन्नुहोस् या काङ्ग्रेसभित्र भन्नुहोस्, दोस्रो र त्यस्तो पुस्ताका नेतृत्वहरू जसलाई भन्नुहुन्छ तपाईँको, उसको डिएनए फेरि त त्यस्तै हो,
त्यही त, त्यसो हुँदा
साङ्गठनिक डिएनए को समस्या हो क्या।
अघि तपाईँले समाजसँग जोड्दै हुनुहुन्थ्यो राजनीतिलाई, त्यसो हुँदा नयाँ बन्ने दलहरू अथवा नयाँ बनेका दलहरूमा पनि त्यो समस्या त आउने होला।
हजुर हजुर। नयाँ बन्ने दलहरूले कमसेकम यति समस्या आउँदैन। किन आउँदैन भने उसले यति सबै प्रवृत्तिहरू, अवस्थाहरू र यो चाहिँ शैली प्रक्रिया देखेको छ र उसलाई के थाहा भयो भने मैले आज गल्ती गर्छु भने आउने जेनेरेसनले पनि त्यसको चाहिँ भार लिनुपर्छ र अबको चाहिँ जेनेरेसन भन्नुहुन्छ नि, जेनजी जेनेरेसन पछि आउने अल्फा बेटा जेनेरेसन, त्यसले आज गल्ती गर्यो भने भोलि नै तपाईँले समात्छ।
मैले त्यही जोड्न खोजेँ। जस्तो 62-63 पछि नेकपा माओवादी आउँदै गर्दा सुशासन र अवस्था परिवर्तनको त्यत्तिकै आशा देखाइएको थियो।
हजुर हजुर
दुईटा प्रमुख दलहरूलाई अहिले जसरी प्रश्न उठाइन्थ्यो त्यसरी प्रश्न उठाएर आएको थियो।
हजुर
अघि तपाईँले प्रचण्डको कुरा गर्नुभयो, केही नयाँ दलहरू खुले, अघि उपेन्द्र यादवकै कुरा गर्नुभयो।
हजुर।
त्यसो हुँदा नेपाली समाजले नै त्यस्तै नेता बनाउँदो रहेछ होइन र?
होइन, नेपाली समाजले एउटा समस्या त सामाजिक धरातल हाम्रो एउटा छ, हाम्रो सोच एउटा चाहिँ समस्या छ, तर के छ भने हामी समय क्रम अनुसार अगाडि बढ्दै जानुपर्छ, सोच पनि परिवर्तन हुँदै जानुपर्छ। अब तपाईँ 20 वर्ष अगाडिको राजनीति र अहिलेको राजनीतिलाई चाहिँ एकै चाहिँ डालोमा ल्याएर चाहिँ तपाईँले व्याख्या गर्न सक्नुहुन्न। अबको राजनीति के छ भने, अबको वर्ग कस्तो छ भने क्विक तपाईँले रिजल्ट खोज्छ। पहिला जस्तो होइन, 20 वर्ष तपाईँको लगाएर एउटा उपलब्धि ल्यायो भने ठुलो उपलब्धि गनाउने यी नेताहरूले चाहिँ बस्नुभयो भने उसले चाहिँ तपाईँको उपलब्धिहरू गनाउँदै जान्छन्, 4-5वटा उपलब्धिहरू गनाउँछन् उनीहरू। जीवन लगाइदिने र 5वटा उपलब्धि मात्र हुने चाहिँ त्यो पनि राजनीति हो। र राजनीति नेतृत्व कस्तो हुनुपर्छ भने तपाईँले कम समयमा ठुलो उपलब्धि कसरी ल्याउन सक्नुहुन्छ र जनताको यो अवस्था छ भने यो अवस्थाले परिवर्तन गरेर अर्को चाहिँ मोडमा कसरी ल्याउन सक्नुहुन्छ, किनकि सोसाइटी चेन्ज गोइङ अन हुन्छ कि।
अन्तिममा छौँ। अघि तपाईँले कार्की नेतृत्व सरकारको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
खास म्यान्डेट चाहिँ यो सरकारको दैनिक कार्य सञ्चालन गर्ने अनि निर्वाचनको तयारी गर्ने मात्रै हो अथवा यसको म्यान्डेट चाहिँ अलिक ठुलो थियो?
यस्तो यो सरकारको म्यान्डेट भनेको आन्दोलनको मूल स्पिरिट के थियो भने सुशासन, भ्रष्टाचार र यो चाहिँ दलतन्त्रको विरुद्धको जालोलाई तोड्ने। भनेपछि यो सरकारले सबभन्दा प्राथमिकतामा के राख्नुपर्ने हो भने सुशासनको लागि यी गिरोहहरू जति तपाईँको व्यवस्थित छन्, सम्पन्न छन्, उनीहरूसँग एउटा मेकानिजम जति सेट छ भनेपछि उसको चाहिँ नाइकेलाई, प्रमुख भनेको नाइकेलाई तपाईँले जबसम्म चाहिँ हाल्नुहुन्न, त्यसलाई चाहिँ गरेको गल्तीको चाहिँ परिणाम दिनुहुन्न, सजाय गर्नुहुन्न, तबसम्म तपाईँ इलेक्सनमा जानुभयो भने फेरि लेखेर राख्नुहोस्, त्यहीँ फेरि शक्तिहरू चाहिँ दोहोरिन्छन्। किनकि यो जनताको अहिले पनि जेनजी आन्दोलन चाहिँ तपाईँको देशभर त देखियो, तर बढी देखिएको कहाँ हो भने सिटी एरियामा देखिएको हो त्यसको प्रभाव, मिडियामा देखियो त्यसको प्रभाव। फेरि तपाईँ तल जनतामा जानुहुन्छ भने सुनेको त छ, तर के भन्छ भने उसलाई चाहिँ राजनीतिक त्यति व्याख्या गर्ने उसका छैन। फेरि के भन्छ भने हेरिस जेनजीहरूले यस्तो गरेर आगो लगाइदियो त, जेनजीहरू यस्तो चाहिँ आतंककारी हुँदो रहेछ भन्ने चाहिँ यो नेरेटिभ लिएर फेरि ती पार्टीहरू जान्छन्। त्यो भएर निर्वाचनमा तपाईँ सक्नुहुन्न। तपाईँ सक्नु के हुन्छ भने उसले गरेको गल्तीको पनिसमेन्ट गरेपछि एउटा नेरेटिभ के जान्छ भने होइन, गल्ती गरेपछि पनिसमेन्ट हुँदो रहेछ, अनि चाहिँ त्यसको भ्रष्टाचारको जालोको ढाड भाँचिन्छ। त्यसपछि निर्वाचनमा जानुभयो भने त्यो निर्वाचनबाट शुद्धता आउँछ र नयाँ विकल्प आउँछ र नयाँ विकल्पले नयाँ जनादेश दिएर देशलाई अर्को चाहिँ अवस्थामा चाहिँ लान्छ।
मैले यो किन सोधे भन्नुहुन्छ भने निर्वाचनको म्यान्डेट होला खास मुख्य एजेन्डा भने त्यही नै होला अहिले सरकारको म्यान्डेट भने, तर त्यो निर्वाचनको तयारी आदि इत्यादि भन्दा पनि त्यसको अनुकूल वातावरण बनाउने भन्दा नि अलिक फरक ठाउँमा चाहिँ केन्द्रित हुन थालेको, त्यो फरक वातावरणमा केन्द्रित हुन थालेको सरकार पनि भन्छन् क्या, त्यसो भएर सोधे।
हजुर हजुर। होइन, सरकार चाहिँ मैले अब्जर्भ गर्दाखेरि हजुर
जस्तो परराष्ट्र मन्त्री बनिसकेका छैन, राजदूतावासहरू चाहिँ खाली गराउन थाल्यो, पनि भन्छन्।
हजुर, यस्तो छ, सरकारको सबै कुरालाई तपाईँको के छ भने पोजिटिभ तरिकाले हेर्नुभयो भने पोजिटिभ देखिन्छ, केही न केही त्रुटिहरू नहुने कसैको पनि हुनै सक्दैन। तर के छ भने तपाईँको एम्बेसीमा हुने एम्बेसडरहरू चाहिँ देशको प्रतिनिधित्व गर्छ र उसले के छ भने अहिले भएको जुन आन्दोलन छ, आन्दोलनको जुन म्यान्डेट छ उसको बारेमा डेलिभर गर्न सक्छ कि सक्दैन म्यासेज के, त्यो चाहिँ एम्बेसडर भनेको म्यासेज दिने मात्र निकाय हो हैन। भनेपछि उसले डिप्लोमेटिकली उसले दिन सक्नेको म्यासेज ठिक होइन भने एक महिना त देखियो नि त, उसले त्यो म्यासेज राम्रो दिन नसकेको अवस्थामा यो सरकारले यो जनताको म्यान्डेटको म्यासेज दिनको लागि अर्को चाहिँ मान्छे पठाउँदा के फरक पर्छ?
त्यसो भए अन्तिममा भनिदिनुहोस् त, घोषित मितिमा निर्वाचन हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ?
हजुर, घोषित मितिमा निर्वाचन होस् भन्ने कुरामा हाम्रो पनि विश्वास छ, तर घोषित मितिमा भएन भने पनि पहिला गर्नुपर्ने सरकारले जे काम छ यो चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ गर्नुपर्ने छिनोफानो र त्यस प्लिज हजुर
मैले जान्न खोजे यति मात्रै, जस्तो घोषित मितिमै निर्वाचन भयो भने यही निर्वाचन प्रणाली अन्तर्गत नै हुने होला।
यही निर्वाचन प्रणाली अन्तर्गत जान्छ।
त्यसो हुँदा विगतमा पनि एउटा दलको बहुमत पुर्याउने यही निर्वाचन प्रणालीका कारण चाहिँ कठिन भयो, जसले चाहिँ सरकारहरू समय समयमा फेरिराखे, राजनीतिक स्थायित्व भएन भनेर अरू दलहरूले पनि प्रश्न उठाउँदै आएका थिए।
हजुर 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 हजुर,
अहिले कुनै एउटा समूहको अथवा चाहिँ एउटा राजनीतिक दलको बहुमत पुग्ने अनि त्यसले चाहिँ लामो समय स्थिरतामा लिएर जाने सम्भावना चाहिँ कतिको बलियो छ?
यस्तो छ, हामी भोटबाट आएको चाहिँ अङ्कलाई मात्र राजनीतिक गणना गर्ने र चाहिँ पावरको रूपमा मेरो संसदीय म भन्दैछु, संसदीय व्यवस्थामा पनि संसदीय व्यवस्था पनि के छ भने एउटा प्रक्रियाबाट आउने कुरा प्रजातान्त्रिक हो, यसमा हामी मान्नुपर्छ।
संसदीय व्यवस्थामा त्यही नै प्रमुख होला नि।
तर के छ भने अहिले हामी कुरा के गर्दैछौँ भने यो आन्दोलनको उपलब्धि भनेको अङ्क मात्र होइन, त्यसको चाहिँ स्थिति कसरी बसाल्ने र त्यसको चाहिँ मनोवैज्ञानिक प्रभावहरू के के पर्न जान्छ। अहिले कमसेकम यो दलभित्र पनि के छ भने शुद्धिकरणको चाहिँ प्रक्रिया त सुरु भयो नि, दलभित्र पनि गल्तीको आभास भयो भने आन्दोलनको उपलब्धि हो। तर हामी आशावादी केमा छौँ भने अब आउने कुनै पार्टीले चाहिँ के छ भने कति अङ्क ल्याउँछ भन्नुभन्दा पनि आउने जुन व्यक्तिहरू हुन्छन् जुनसुकै पार्टीका, तिनीहरूको कमसेकम एउटा बोध के हुन्छ भने देश निर्माण गर्नुपर्छ भने त्यो बोधबाट कमसेकम अगाडि बढ्छन् र त्रसित के हुन्छ भने अब जनता कसियस भइसक्यो, उठिसक्यो, अब हामीले चाहिँ राम्रो काम गरेनौँ, गलत गर्यो भने त्यसको परिणाम घर घरमा भोग्नुपर्छ भने यो चाहिँ म्यासेज दिनमा चाहिँ पुगेको छ यो आन्दोलनले।
आम मान्छे उठे, क्रान्ति भयो, विगतमा पनि भयो धेरै क्रान्तिहरू, तर अहिले निर्वाचन भयो, अहिले हामीले जेको अपेक्षा गरिरहेछौँ कसैले पनि बहुमत ल्याएन।
हजुर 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 हजुर
अहिले जस्तो अवस्था देखिएको थियो योभन्दा राम्रो होस् भन्ने आम मान्छेलाई आशा थियो, तर थप गन्जागोल हुने सम्भावना पनि उत्तिकै छ नि है
हजुर छ। गन्जागोल हुने यस्तो छ, हामी तपाईँ यसरी कुरा चाहिँ जुन तपाईँको प्रेस स्वतन्त्रता तपाईँले पाउनुभएको छ, मैले अभिव्यक्ति स्वतन्त्रता पाएको छु, त्यो चाहिँ विगतको आन्दोलनहरूकै उपलब्धि हो। भनेपछि यो स्वतन्त्रताभन्दा झन् बढी लिबरल तपाईँको राइटको कुरा गर्नुहुन्छ भने त्यो राइटको सम्भावनाहरू म देख्छु। गन्जागोलको बीचबाट पनि तपाईँको के छ भने राम्रो कुरा आउन सक्छ, त्यसको लागि हामी आशावादी हुनुपर्छ र हरेक नागरिक समाजले त्यो चाहिँ आफ्नो चाहिँ अभिभार लिनुपर्छ कसरी ठिक गर्ने, खालि गलतलाई हेरेर गलतको व्याख्या गर्ने होइन कि गलतभित्रको सही कुरालाई अगाडि ल्याइदिने काम पनि गर्नुपर्छ छ, त्यो आशावादी छौँ।
भनेको त्यो सम्भावना देख्न थाले हो। हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता विकास ठाकुर, हामीसँग कुराकानी गर्नुहुँदै। आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।